स्वानि देव सवितर दुरितानि पराशुभ जेद्भद्रं तन्नाशुभ। कार्यक्रम वास्तुशास्त्रलाई प्रत्यक्ष प्रसारणको माध्यमबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई म वासुदेव कृष्ण शास्त्रीको नमस्कार। दर्शकवृन्द, कार्यक्रम वास्तुशास्त्रमा जगत, जीवन, प्रकृति सारा विविध आयाममा हामी चर्चा गर्ने गर्दछौँ। यो कार्यक्रम तपाईहरुको आफ्नो कार्यक्रम हो। यो कार्यक्रमको माध्यमबाट वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासा छ भने हामीलाई फोन गर्न सक्नुहुनेछ, इमेल गर्न सक्नुहुनेछ। यस विषयमा चर्चा र संवादका लागि तपाईको जिज्ञासा पनि हामी समावेश गर्नेछौँ। इमेलका माध्यमबाट आएका जिज्ञासालाई पनि समेट्नेछौँ। यससाथै दर्शकवृन्द, लामो समयदेखि हामी वास्तुसँग सम्बन्धित महत्त्वपूर्ण चिन्तनहरू गरिरहेका छौँ। प्रकृतिका विभिन्न स्वरूपहरू छन्। ती स्वरूपहरू जब परिभाषित हुन्, प्रस्फुटन हुन्छन्, भिन्न भिन्न स्वरूपमा प्रस्फुटन हुन्छन्, ती प्रस्फुटन भएका स्वरूपहरू, भावहरू, दिव्यताहरू यसरी संयोजित छन्, समन्वय छ, यस्तो प्रकारको सहजता छ जसले मानव जीवनलाई त्यो सार्थक बनाउनलाई अत्यन्त महत्त्वपूर्ण योगदान दिन्छ। वस्तु, पदार्थ र तत्त्वको जुन सन्तुलन छ, ऊर्जा र चेतनाको सन्तुलन छ, ऊर्जा र पदार्थसँग रङको सन्तुलन छ, साथसाथै पञ्चतत्त्व पृथ्वी, जल, तेज, वायु, आकाशको सन्तुलन छ, तर साथसाथै मानिसको मन, मस्तिष्क, चेतना र दृष्टिमा पनि त्यसको सन्तुलन छ। रङको सन्तुलन, जब तपाईँ सन्तुलित रङलाई तपाईँ देख्नुहुन्छ, तपाईलाई सहजताको अनुभूति हुन्छ। कसैलाई रातो रङ प्रिय हुनसक्छ, कसैलाई निलो रङ प्रिय हुनसक्छ, त कसैलाई पहेँलो रङ, कसैलाई बैजनी रङ, कसैलाई भिन्न भिन्न रङहरू प्रिय लाग्न सक्छन्। त्यो प्रिय लाग्नुको कारण पनि तपाईँको शरीरको औरा, तपाईँको शरीरभित्रको भएको औराले यो रङ मलाई प्रिय लाग्छ भन्ने भाव आउँछ। त्यो रङ देख्दा तपाईँ आनन्दित हुनुहुन्छ। कसैलाई एकदम सेतो रङको अनुभूति हुँदा सेतो रङ उसलाई आनन्ददायक हुन्छ। पहेँलो रङ कसैलाई गेरु रङ, कसाय रङ, कलेजी रङ, र उसको किन भन्दाखेरि प्रत्येक व्यक्तिको रुचि भिन्न छ, रुचि अनुसार उसको चेतना भिन्न छ, उसको जन्म नक्षत्र भिन्न छ, साथसाथै उसको नक्षत्र, जन्मकालिक ग्रह नक्षत्र, योग करण मुहूर्तको भिन्नता छ। त्यो प्रभावबाट मानिस सहज रूपमा अगाडि बढ्न सक्छ। तसर्थ मानव अस्तित्वको जुन प्रभाव छ, चेतनाको जुन सञ्चार छ, त्यो चेतनाको सञ्चार पनि तपाईको भावनामा प्रतिबिम्बित हुन्छ। वास्तुले पनि यही विषयलाई अति गहनतम अध्ययन गरेको छ। हाम्रा ऋषि महर्षिहरूले, हाम्रा पूर्वजहरूले, आर्ष परम्पराका ऋषिहरूले यो विषयमा यति गम्भीरताका साथ यति गहिरिएर यो विषयमा चिन्तन प्रस्तुत गर्नुभएको छ। आजको समाजलाई भिन्न भिन्न आयाममा आजको समाज बाँटिएको देखिन्छ। त त्यसलाई कसले जोड्छ भन्दा प्रकृतिको यो हावा सबैको साझा, हावा सबैको साझा। तपाईले हावा किन्नु पर्दैन, सूर्यको प्रकाश किन्नु पर्दैन, यो सबैको साझा हो। समान रूपमा लाग्छ। जाडो गर्मी जुनसुकै रूपमा पनि समयमा पनि सूर्यको प्रकाश समान रूपमा आइपुग्छ। प्रकृतिमा एकछिन तपाईँ धैर्य भएर, एकछिन आँखा बन्द गरेर प्रकृतिको जुन त्यो दिव्य नृत्यलाई, प्रकृतिको जुन स्वरूपलाई विचार गर्नुहोस् त। तपाईँले फेरेको हावाको तपाईँले मूल्य तिर्नु परेको भएदेखि कुन स्थिति हुन्थ्यो होला तपाईँको? कोही मानिस बिमारी भएर अक्सिजन उसले हावा श्वास प्रश्वास व्यवस्थित भएन भने अक्सिजन यदि एक सिलिन्डर अक्सिजन किन्नु पर्यो भने कति महँगो पर्छ। पछि त्यो सन्तुलित रूपमा तपाईँले हावा सहज रूपमा प्रकृतिबाट पाइराख्नु भएको छ। र तपाईँको घर, तपाईँको बसोबास, तपाईँको यात्रा, तपाईँ जहाँ जानुहोस् त्यो हावा तपाईँसँगै सँगै जान्छ, किन तपाईँ प्राण चेतना तपाईँसँग चलायमान छ। पृथ्वी जुनसुकै कुनामा पुग्नुहोस्, पृथ्वी तपाईँसँग छ, किन अडिनु भएको छ, अस्तित्व पृथ्वीको छ, यस कारणले तपाईँको पनि अस्तित्व छ। जल जहाँ पुग्दा पनि तपाईँलाई आवश्यक छ, जहाँ पनि जल प्राप्ति हुन्छ। मात्र नुनिलो हुनसक्छ, टर्रो हुनसक्छ, अथवा कसाय हुनसक्छ, अथवा गुलियो मिठो खाल प्रकृतिको जलको स्रोत हुनसक्छ, तर जल त तपाईँले जहाँ पनि प्राप्त गर्न सक्नुहुन्छ। तसर्थ पृथ्वी, जल, तेज र तातोपन, न्यानोपन, सूर्यको प्रकाश र न्यानोपन तपाईँले अनुभूति गर्नुहुन्छ। यी सारा अनुभूतिहरू भिन्न भिन्न स्वरूपमा छन् र यी तैपनि तपाईँले सबैको सन्तुलित अवस्था चाहिन्छ। शरीरमा सन्तुलित भाव रह्यो भने, शरीरमा जसरी तापमान सन्तुलित रह्यो भने तपाईँ स्वस्थ हुनुहुन्छ, असन्तुलित रह्यो भने ज्वरो आउँछ। तापमान घट्यो भने पनि तपाईँको शरीर समाप्त हुन सक्छ, तापमान बढ्यो भने पनि समस्या हुन सक्छ। त्यसकारणले शरीरको तापमान बढ्नु भनेको ज्वरो आयो भने कति पीडा हुन्छ, र ज्वरो तातोपन यदि घटेर गयो भने पनि मानिसको मृत्यु हुन सक्छ। त्यसकारणले शरीरको सन्तुलन आवश्यक छ। त्यस्तै गरेर प्रत्येक घडीमा सन्तुलन आवश्यक पर्दछ। सन्तुलनको आधारबाट नै त्यो घर, घडेरी, जग्गा, भूमि, जे छ तपाईँको बसोबास गर्ने कार्यकक्ष जे जस्तो छ सबैमा सन्तुलन आवश्यक पर्दछ। जब सन्तुलित जीवन हामी यापन गर्न सक्छौँ, त्यो सन्तुलित जीवन हाम्रो लागि अत्यन्त सार्थक बन्न सक्छ। तसर्थ दर्शकवृन्द, सन्तुलित जीवनको लागि, सन्तुलित चिन्तनको लागि आवश्यक छ। मसँग एउटा नक्सा प्राप्त भएको छ। राजीव अधिकारीजीको एउटा नक्सा मैले प्राप्त गरेको छु। उहाँले इलामबाट लेख्नुभएको छ। राजीव अधिकारीजीले इलामबाट एउटा नक्सा प्रेषित गर्नुभएको छ। यो नक्साको आधारमा बताइदिनु होला मेरो स्थिति के छ भनेर। र यो आधारबाट जुन बनाइएको नक्सा छ, यो जुन छ स्वरूप छ, उहाँको घडेरीको आकृति जसरी पूर्व पश्चिम उत्तर दक्षिण यो सही नहुन सक्छ। त्यस कारणले गर्दा जसरी बाटो के छ भने दक्षिणपट्टि बाटो छ र ठ्याक्कै तपाईँको सेन्टरबाट दक्षिणको बिचको जुन भाग छ यसबाट, किनकि कम्पास राखेर हेर्दाखेरि कति डिग्री उत्तरमा, कति डिग्री दक्षिणमा, कति डिग्री पश्चिममा, कति डिग्री पूर्वमा यो टिल छ, घुमेको छ, यो बडो महत्त्वपूर्ण हुन्छ। त्यस कारणले गर्दाखेरि उत्तर दक्षिण पूर्व पश्चिम जति पनि यो टिल छ अथवा घुमेको छ भनेदेखि यो आधारलाई लिएर तपाईँले घडेरीको जुन आकृति छ राजीव अधिकारीजी, यो आधारमा तपाईँको घडेरी अलिकति थोरै दक्षिण पश्चिमतिर अलिकति मोडिएको जस्तो देखिन्छ, दक्षिण पश्चिमतिर मोडिएको देखिन्छ। यसरी नक्साको आधारबाट हेर्दाखेरि यो जग्गाको आकृति हेर्दाखेरि यस्तो देखिन्छ। त्यसपछि तपाईँको मूल पूर्वबाट मूल प्रवेश छ, पूर्वबाट यो दक्षिणपट्टिबाट भएपछि त प्रवेश यताबाट बनाउनु पर्यो। तसर्थ तपाईँले नक्सा जुन बनाउनु भएको छ ईशान कोणमा यो भर्याङ राख्नु भएको छ। यस्तो प्रकृतिको जग्गामा यसको भर्याङ चाहिँ तपाईँले दक्षिण पश्चिमको भागमा यतापट्टि पश्चिमपट्टि यो भागमा राख्नुपर्ने हुन्छ। ईशान कोणबाट विपरीत कुनामा कि त बिचको भागमा राख्नु पर्यो कि त यता दक्षिण पश्चिमको यो भागमा तपाईँले भर्याङ राख्न सक्नुहुन्छ। किनकि अलिकति कोल्टे परेको हुनाले बाहिरबाट दक्षिणबाट सिधै भित्र, पूर्व दक्षिणबाट भित्र प्रवेश गर्ने, यो कर्नरबाट यहाँबाट भित्र प्रवेश गरेपछि यो माथिपट्टिको भाग छ, यसमा दाहिनेपट्टि घुमेर तपाईँ घरमा प्रवेश गर्न सक्नुहुन्छ। त्यसका साथसाथै ईशानपट्टि जस भर्याङ देब्रेपट्टि घुमेको छ त्यसलाई दाहिनेपट्टि घुमेको बनाउने र दक्षिण पश्चिमबाट मूल प्रवेश माथिपट्टि बनाउने। दक्षिण फर्केको घडेरी राम्रो हुन्छ, दक्षिण फर्केको घडेरी अशुभ हुँदैन, शुभ नै हुन्छ। तर मात्र के हो भने त्यहाँ बनावट कस्तो छ, तपाईँको प्रकृति कस्तो छ, त्यसको चेतना, त्यसको ऊर्जा, त्यसको सन्तुलन कुन प्रकृतिको छ, त्यो बडो महत्त्वपूर्ण हुन्छ। तसर्थ यो घडेरीको जुन आकृति छ यो आधारलाई विचार गर्दाखेरि उत्तरपट्टिको भाग यो लामो बढेर गएको छ, पूर्वपट्टि पनि बराबर छ, दक्षिण पनि पश्चिम पनि बराबर छ, दक्षिण पनि बराबर छ। घडेरी अत्यन्त राम्रो छ। त्यस कारणले गर्दा मूल प्रवेश दक्षिण पूर्वबाट बनाएर यतापट्टिबाट प्रवेश बनाएर यो भर्याङलाई यता पश्चिमपट्टिको भागमा राखेर दाहिनेपट्टि घुमेर माथि चढ्ने बनाउनु भयो भनेदेखि अत्यन्त राम्रो हुन्छ। यसका साथसाथै यो जुन आकृति छ जग्गाको जुन जति डिग्रीमा तपाईँको प्रभावहरू छ त्यसका साथसाथै भर्याङ यहाँ पश्चिमपट्टि आउने बित्तिकै तपाईँको मूल प्रवेश यहाँ हुने बित्तिकै यो सबै विषयहरू मिल्छ। र साथसाथै त्यस्तो अवस्थामा दक्षिण पश्चिमको भागमा तपाईँको यदि कुनामा बनाउनु त्यसको छेउपट्टिबाट मास्टर बेडरुम बनाउन सक्नुहुन्छ। यस्तो सन्दर्भमा पूर्वपट्टिको भागमा पनि, यो पूर्वपट्टिको भागमा पनि तपाईँले यस्तो कोल्टे जग्गामा पूर्वपट्टिको भागमा पनि मास्टर बेडरुम बनाउन सकिन्छ। किनकि दक्षिण पश्चिममा जग्गाको प्रकृति र आकृति, प्रकृति र स्वरूप हेर्दाखेरि के देखिन्छ भने यस्तो खालको अवस्थामा यदि घडेरी तपाईँले प्राप्त गर्नुभयो भनेदेखि त्यस अवस्थामा तपाईँले घडेरीको जुन स्वरूप छ, प्रकार छ, आकृति छ, त्यसलाई केही परिवर्तन गरेर तपाईँले घडेरी घरको जुन आकृति स्वरूपलाई परिवर्तन गर्न सक्नुहुनेछ। त्यसका साथसाथै यो अवस्थामा भर्याङको र पानीको स्रोत भनेको यो उत्तर पूर्वी भागमा यो भाग छ उत्तर र यहाँ जुन भाग छ यो 90 डिग्रीमा यो वृत्त बन्छ। उत्तरदेखि पूर्वपट्टिको भागमा 90 डिग्री, दक्षिण पूर्वबाट दक्षिणसम्मको 90 अंश, फेरि दक्षिणबाट पश्चिमसँग 90 अंश, पश्चिमबाट उत्तरसँग 90 अंश गरेर 360 अंशको एउटा वृत्त बन्छ। त्यो वरिपरि वृत्त बन्दाखेरि जहाँबाट 45 डिग्रीमा जहाँ काटिन्छ, जसरी 45 डिग्रीमा जहाँ काटिन्छ त्यो के हुन्छ भने त्यो जसरी ईशान कोण हुन्छ, उत्तर पूर्वमा यदि काटिन्छ 45 डिग्री भने त्यो ईशान कोण हुन्छ। यदि दक्षिण पूर्वको बीचको भागमा 45 डिग्री जहाँ काटिन्छ त्यसलाई भनिन्छ आग्नेय कोण। साथसाथै दक्षिण र पश्चिमको भागबाट बीचको भागमा जहाँ काटिन्छ त्यसलाई भनिन्छ नैऋत्य कोण। साथसाथै उत्तर र पश्चिमको बीचको भाग जहाँ काटिन्छ त्यसलाई भन्छ वायव्य कोण। आग्नेय, नैऋत्य, वायव्य, ईशान यी जो उपदिशाहरू छन् त्यसका साथसाथै अंशात्मक अवस्थामा पनि दिशा र उपदिशाहरूको जुन प्रभाव छ प्रत्यक्ष रूपमा देखिन्छ। टेढो परेको, बाङ्गे परेको घडेरीहरूमा यसरी मिलाउन सकिन्छ। राजीव अधिकारीजी, तपाईँले पठाउनु भएको नक्सा अनुसार अलिकति करेक्सन गर्नुभयो भने अवश्य पनि तपाईँको राम्रो बन्नेछ र घरहरू अत्यन्त राम्रो छ। घरको आकृति प्रकृति स्वरूपहरू अत्यन्त राम्रो छ। मात्रै हामीले कति डिग्रीमा काटिँदैछ यो पहिले गणना गर्ने, कति अंशमा काटिन्छ त्यो गणना गरेर त्यस आधारमा घर बनाइयो भनेदेखि वास्तु अनुसार, किनकि यो वास्तु अनुसार बीचको सेन्टराइज गर्ने नक्सा बनाउँदाखेरि सबैभन्दा पहिले जग्गा कस्तो छ, कति आना, कति रोपनी, कति ठाउँ तपाईँले, कति क्षेत्रफल, कति स्क्वायर फिट तपाईँ लिन चाहनुहुन्छ, त्यो स्क्वायर फिट पहिले वरिपरि नै पहिले आकृति बाउन्डरीलाई पनि निश्चित गरेर त्यसपछि त्यसको बिचोबिच भागमा केन्द्रीकृत गर्ने। इन्जिनियरहरूले पनि अहिले यस्तो वास्तुमा धेरै चासो राख्न थाल्नु भएको छ। त्यस कारणले गर्दा यस्तो अवस्थामा जब केन्द्र भागबाट पूर्वपट्टि कति जाने, पश्चिमपट्टि कति, उत्तरपट्टि कति, दक्षिणपट्टि कति, यसरी कति कति अंशमा तपाईँ दायाँ बायाँ तपाईँ जान सक्नुहुन्छ। त्यो आधारलाई लिएर तपाईँले चाहिँ आफ्नो वास्तुअनुसार त्यसलाई निर्माण गर्न सक्नुहुन्छ। यो तपाईँले जुन हामीले सुझाव प्रदान गरियो राजीव अधिकारी, यस अनुसार घर बनाउनु भयो भने अवश्य पनि राम्रो बन्नेछ। तपाईँलाई हामी धन्यवाद। यस्तै अन्य दर्शकहरूले पनि, यदि अन्य दर्शकहरूले पनि हामीलाई नक्सा प्रेषित गरेर हामीसँग जिज्ञासा राख्न चाहनुहुनेछ भने हाम्रो प्राविधिक मित्रले तपाईँको टेलिभिजनको सेटमा इमेल प्रेषित गर्नुहुनेछ। त्यो इमेलमा तपाईँहरूले आफ्नो नक्सा र आफ्नो जिज्ञासा पनि पठाउन सक्नुहुनेछ। दर्शकवृन्द, हामी यसै विषयमा चर्चा गरिरहेका छौँ र वास्तुमा पनि पूर्व, पश्चिम, उत्तर, दक्षिण, आग्नेय, नैऋत्य, वायव्य, ईशान यी कोणहरू, उपकोणहरूको प्रभाव र प्रत्यक्ष रूपमा रहन्छ। पानीको स्रोत पनि कसरी राख्ने, पानी कतापट्टि बनाउने, पानीको स्रोत अधिकांशको जिज्ञासा के छ भने पानीको स्रोतको सन्दर्भमा अधिकांश दर्शकहरू जिज्ञासालाई समावेश गरिन्छ। पानी जहिले पनि उत्तर पूर्वी भागमा अत्यन्त राम्रो मानिन्छ। यदि विकल्प छैन भनेदेखि तपाईँले उत्तर पश्चिममा पनि, यदि अति धेरै गाह्रो छ भने पश्चिमपट्टिको भागमा पनि राख्न सकिन्छ। तर दक्षिण पश्चिमको भागमा तपाईँले पानी ट्याङ्की राख्नु हुँदैन। अन्डरग्राउन्ड ट्याङ्की, सेफ्टी ट्याङ्की ठ्याक्कै दक्षिण पश्चिमको ठ्याक्कै कुनामा राख्यो भनेदेखि घर मूल्यलाई समस्या हुन्छ। ईशान कोणमा उत्तर पूर्व कुनामा अधिकांश अहिले अनुभव पनि गरिसक्यो। यदि उत्तरपट्टिको भागमा ईशान कोणपट्टि उत्तर पूर्वी भाग र ईशान कोणपट्टि यदि तपाईँले घडेरी घर छ र त्यहाँ शौचालय पनि छ भने त्यो घरमा निश्चित रूपमा असाध्य रोग लाग्छ, असाध्य डरलाग्दो भयानक रोग लागेर आकस्मिक मृत्यु भएको घटनाहरू प्रशस्त देखिन्छ समाजमा। कारण के छ भने उत्तर पूर्व कुनामा कहिले पनि ईशान कोणमा शौचालय र विशेष गरेर भान्सा बनाउनु हुँदैन। उत्तर पूर्व कुनामा जसको घरमा भान्सा छ त्यो घरमा जति कमाए पनि कहिले सह हुँदैन एउटा कुरा। दोस्रो पक्ष कहिले पनि स्वास्थ्य पालो गरी गरी घर परिवारमा स्वास्थ्यहरू बिग्रिरहेको छ। कुनै यस्तो अप्ठ्यारो डरलाग्दो रोग देखिन्छ, फ्याट्टै समस्या भइहाल्छ। त्यस कारणले गर्दा शौचालय बनाउँदा पनि हामीले ध्यान दिनुपर्छ। ईशान कोणमा शौचालय कहिले पनि बनाउनु हुँदैन। उत्तर पूर्व जहाँ देवताको भाग हो, जहाँ मन्दिर छ त्यहाँ शौचालय त बनाइँदैन। मन्दिर त पवित्र ठाउँ मानिन्छ, त्यस कारणले देवभाग भनिन्छ त्यो माटोलाई र दक्षिण पश्चिमको भागलाई पितृभाग भनिन्छ। देवभाग, पितृभाग र साथसाथै इन्द्रभाग, यमभाग, कुबेर भाग भनेर माटो भूमिलाई भिन्न भिन्न तहमा छुट्याइएको हुन्छ। यसका साथसाथै धेरै दर्शकको जिज्ञासा शिलान्याससँग सम्बन्धित रहेको हुनाले शिलान्यासको सन्दर्भमा पनि विगतका श्रृङ्खलामा हामीले चर्चा गरेका छौँ। दर्शकले शिलान्यासको सन्दर्भमा हामीले विचार गर्नुपर्ने विषय के छ भने शिलान्यासको सन्दर्भमा पनि जसरी वास्तुशिल्पशास्त्र अनुसार तपाईँ शिलान्यास गर्दै हुनुहुन्छ, शिलान्यासको जुन प्रकृति छ, स्वभाव छ, जसरी तपाईँले यदि शिलान्यास गर्दै हुनुहुन्छ भनेदेखि कसरी गर्ने त, यो आधारमा यहाँ हामीले एउटा सानो पूर्व, पश्चिम, उत्तर, दक्षिण यो छुट्याउने जुन क्रम छ त्यो क्रममा पूर्वपट्टि, पश्चिमपट्टि, उत्तरपट्टि र दक्षिणपट्टि तीन तहमा हामीले जसरी वास्तु अनुसार तीन तहको आधारहरू निर्माण गर्न सकिन्छ। यो आधारमा पूर्वपट्टिको भाग, पश्चिमपट्टिको भाग, उत्तरपट्टिको भाग र दक्षिणपट्टिको भाग। दर्शकवृन्द, एउटा जसरी चित्रको माध्यमबाट हामी यहाँलाई बुझाउन चाहन्छौँ, एउटा चित्र छ, यही चित्र तपाईँहरू सामने जसरी पूर्वपट्टि वास्तुको शिर भदौ असोज कार्तिक महिनामा तपाईँले भदौ असोज कार्तिक 3 महिनाभित्र यदि तपाईँले घर बनाउँदै हुनुहुन्छ भने के गर्नु पर्यो भने भदौ असोज कार्तिकमा घर बनाउँदै हुनुहुन्छ भने वास्तु पुरुषको शिर कता हुन्छ? पूर्वपट्टि हुन्छ। भदौ असोज कार्तिक अथवा सूर्य सिंह राशिमा, कन्या राशिमा, तुला राशिमा सूर्य हुँदाखेरि के हुन्छन् भन्दाखेरि भदौ असोज र कार्तिक हुन्छ। 3 महिनापट्टि तिर वास्तुको शिर पूर्वपट्टि र चरण पश्चिमपट्टि, दृष्टि दक्षिणपट्टि हुन्छ। र साथसाथै मङ्सिर, पुस र माघ यदि घर बनाउँदै हुनुहुन्छ भने वास्तु पुरुषको शिर दक्षिणपट्टि हुन्छ, दक्षिणपट्टि, साथसाथै चरण उत्तरपट्टि र दृष्टि पश्चिमपट्टि हुन्छ।
र यस कारणले गर्दा भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ 3 महिना र फागुन, चैत र वैशाख गऱ्यो भने पश्चिमपट्टि वास्तुको शिर हुन्छ। फागुन, चैत र वैशाख पश्चिमपट्टि, जेठ, असार र साउन यदि घर बनाउँदै हुनुहुन्छ भनेदेखि वास्तु पुरुषको शिर उत्तरपट्टि हुन्छ। यस कारणले पूर्व, पश्चिम, उत्तर, दक्षिण यो चार दिशाहरूमा, चार दिशा र चार उपदिशाहरूमा 3-3 महिनाको हिसाबले वास्तु पुरुष यसरी परिक्रमा गर्छन्। र तपाईँ कुन महिनामा घर बनाउँदै हुनुहुन्छ, जसरी अब मङ्सिरमा कुनै राम्रो साइज छ, शिलान्यासको साइज छ भनेदेखि अब मङ्सिर महिनामा शिलान्यास गर्दै हुनुहुन्छ भने मङ्सिरमा एउटा शुभ मुहूर्त छ, त्यसमा तपाईँले शिलान्यास गर्दै हुनुहुन्छ। अब के गर्ने, वर्षभरि कुनै पनि समयमा शिलान्यासको मुहूर्तहरू हामीले पञ्चाङ्गमा राखेका हुन्छौँ। त्यस कारणले त्यो साइतमा जब तपाईँले शिलान्यास गर्ने क्रममा अगाडि बढ्नुहुन्छ, त्यो शुभ साइतमा जब शिलान्यास गर्नुहुन्छ, त्यो शुभ साइतमा गरिएको शिलान्यास अत्यन्त कल्याणकारी हुन्छ। त्यस कारणले अब कुन महिनामा गर्ने, कुन राशिले गर्ने, कुन नक्षत्र भएको व्यक्तिले गर्ने, कुन बारमा गर्ने, यी सारा महत्त्वपूर्ण मुहूर्त विज्ञान मुहूर्त शास्त्रले बताएको छ। मुहूर्त शास्त्रमा बताए अनुसार कुन शुभ साइतमा कुन मुहूर्तमा गर्ने भन्दाखेरि पञ्चाङ्गमा त एउटा मुहूर्त राखिएको छ, त्यहाँ भेटिएका मुहूर्तहरू राखिएका हुन्छन्। त्यस कारणले गर्दाखेरि मुहूर्तहरूको सन्दर्भमा पनि जब तपाईँले मङ्सिरमा शिलान्यास गर्दै हुनुहुन्छ नि, भदौ, असोज, कार्तिकमा पूर्वपट्टि, मङ्सिर, पुस, माघमा वास्तुपुरुषको शिर दक्षिणमा, चरण उत्तरमा, दृष्टि पश्चिममा। भनेपछि कताबाट सुरु गर्नु पर्यो भन्दा बायाँ चरणबाट, भनेपछि उत्तर पूर्व ईशान कोणबाट यदि मङ्सिरमा तपाईँले शिलान्यास गर्दै हुनुहुन्छ, घरको जग पूजा गर्दै हुनुहुन्छ भने उत्तर पूर्व ईशान कोणबाट खन्न सुरु गर्नुपर्ने हुन्छ। त्यो महिना अनुसार ईशान कोणमा उत्तरपट्टि पहिले पानी खन्ने, त्यसको उत्तर पूर्वमा पूजा गर्ने, उत्तर पूर्वबाट पहिलो खाल्डो खन्न थाल्ने, इँटा राख्दा नि उत्तर पूर्वबाट सुरु गर्ने आरम्भिक समयमा, अरू समय होइन, साहित्यको जुन शुभ साहित्य हुन्छ त्यो उत्तर पूर्वबाट सुरु गर्ने। त्यसै गरेर अन्य महिनाहरूमा पनि तपाईँले शिलान्यास गर्दाखेरि त्यो ध्यान दिनुपर्छ। शिलान्यास गर्दाखेरि यदि ती महिनाहरूसँग सम्बन्धित रहेर महिना अनुसार शिलान्यास गर्ने, यसका साथसाथै महिना त्यसमा तिथि छ, नक्षत्र, बार, करण त हामीले पञ्चाङ्गमा राखेका हुन्छौँ। पञ्चाङ्गको आधारमा कुनै स्थानीय पण्डितसँग, पण्डितजीहरू, वास्तुशास्त्रीहरूसँग परामर्श गरेर तपाईँले शिलान्यास गर्न सक्नुहुन्छ। अब घर बनिसकेको छ, अब शिलान्यास पनि भयो कि भएन थाहा छैन, अरूले बनाएको घर किन्नु छ, अरूले किनेको त्यस्तो घरहरू छन् भने के गर्ने त भन्दाखेरि तपाईँले अरूले बनाएको घर किन्दै हुनुहुन्छ भने त्यसको पनि उपाय शास्त्रमा वर्णन गरेको पाइन्छ। यदि तपाईँले अरूले बनेको घर किन्दै हुनुहुन्छ, त्यहाँ शिलान्यास कुन मुहूर्तमा भयो, कुन मुहूर्तमा त्यहाँ पूजा भयो या भएन, अथवा सामग्री कस्तो प्रयोग भयो, यो बडो कौतूहल हुन्छ। धेरै दर्शकहरू जब प्रत्यक्ष रूपमा भेट्दाखेरि पनि भन्ने गर्नुहुन्छ कि हाम्रो घरको शिलान्यास भएको थियो कि थियो थाहा छैन, अरूले बनाएको घर किनेको शास्त्रीजी भनेर भन्नुहुन्छ। यसको आशय के हो भने त्यसमा शास्त्रले के वर्णन गरेको छ भन्दाखेरि पूर्व उत्तर कुनामा ईशान कोणमा एउटा तपाईँले गृह प्रवेश गरिसकेपछि अथवा वास्तु पूजा गरेपछि गर्ने क्रममा ईशान कोणमा पूर्ण कलश गाड्नुपर्ने हुन्छ। पूर्ण कलश ईशान कोणमा गाड्दाखेरि वास्तु पूजा गर्दाखेरि वास्तु पुरुषको जुन स्वरूप छ त्यसका वास्तु दण्ड गाड्ने विधान छ, वास्तु दण्ड पनि गाडिन्छ। घरको रक्षाको लागि वास्तु दण्ड कतै वास्तु स्तम्भ तपाईँले गाड्नुपर्ने हुन्छ। यदि वास्तु स्तम्भ या वास्तु दण्ड या पूर्ण कलश या कछुवा यो कुनै पनि प्रयोग तपाईँले ईशान कोणमा नागको पूजा, यी केही मूलभूत सैद्धान्तिक पक्षहरू छन्, यो गर्नुपर्ने हुन्छ। तपाईँलाई जे सहज छ। यदि दुईटा नागलाई तपाईँले ईशान कोणमा पूजा गरेर नाग स्थापना गरेर त्यहाँ कछुवा पनि राखेर ईशान कोणमा नागको पनि पूजा गर्नुभयो भने त्यो अत्यन्त कल्याणकारी हुन्छ। त्यो भूमिको, त्यो भूखण्डको रक्षकको रूपमा नागलाई बुझिन्छ। यसका साथसाथै गृह प्रवेश भइसक्यो, अब कसैले पूर्वजले घर बनाउनु भएको छ, राम्ररी पूजा पनि भयो, तपाईँ बस्दै हुनुहुन्छ, तपाईँ अनुकूल चाहियो भने त्यो स्थानमा कलशलाई पूजा गरेर, वास्तु पूजा गरेर ईशान कोणमा एक हात सवा हात गहिरो खाल्डो खनेर त्यहाँनिर वास्तु कलश गाडिदिने। त्यसमा सर्वौषधि, पञ्चपल्लव, अब पारो भन्छ, मर्करी भनिन्छ, पारो, साथसाथै भिन्न भिन्न प्रकारका औषधिहरू र पुराना केही सिक्काहरू र विशेष गरेर त्यसमा अनिवार्य रूपमा चाहिने भनेको चाहिँ सर्वौषधि पञ्चपल्लव अति आवश्यक छ। सबै प्रकारको औषधिहरूलाई सर्वौषधि भनिन्छ। सर्वौषधि पञ्च रत्न पनि त्यहाँ आवश्यक छ। त्यो सबै पञ्चरत्न, सर्वौषधि, पञ्चपल्लव र साथसाथै पारो, अन्य प्रकार जल र विभिन्न प्रकारका औषधिहरू सबै मिलाएर त्यो कलशलाई, पूर्ण कलशलाई पूजा गर्ने। पूजा गरिसकेपछि ईशान कोणमा गाडिदिने, त्यो भूमिको ईशान कोणमा गाडिदिने। यदि ठाउँ छैन, अब तपाईँ फ्ल्याटमा बस्नुहुन्छ, फ्ल्याट किन्नुभयो तपाईँले नयाँ भनेदेखि ईशान कोणमा तपाईँले सधैँ पूर्ण कलश, एउटा देवताको मन्दिर उत्तर पूर्वमा बनाउने, त्यहीँ पूजा गरेर त्यही कलश स्थापना गर्ने। तर भूमिको भाग यदि खाली छ भने उत्तर पूर्वी भागमा भूमिको भाग खाली छ भने त्यहाँनिर तपाईँले पूजा गर्ने।
त्यसमा पूजा गरेर त्यो भागको जुन भाग छ त्यहाँ पूजा अत्यन्त दिव्य भावका साथ पूजा गरेर त्यो ठाउँलाई जागृत गर्ने, त्यो ठाउँको शक्तिलाई, त्यो ठाउँको ऊर्जालाई जागरणमा ल्याउने, त्यो ठाउँको ऊर्जालाई जागृत गर्ने, त्यसका साथसाथै वास्तु स्तम्भ गाड्ने। त्यही पूर्ण कलश गाडेको ठाउँमा तपाईँले पारिजात या धतुरो, गुर्जो, तुलसी अथवा अन्य अपराजिता भन्ने एउटा वनस्पति हुन्छ, अथवा वैजयन्ती, जुन वैजयन्ती भन्ने वनस्पति औषधि प्रकारको विशेष गरेर फुल हुन्छ, अपराजिता फुल अत्यन्त राम्रो मानिन्छ। अपराजिता फुल अथवा पारिजातको फुल, अपराजिता पनि अत्यन्त निलो फुल छ, कति सुन्दर देखिन्छ। यसो अपराजिता भयो। शिवलिङ्गी तपाईँले रोप्न सक्नुहुन्छ, शिवलिङ्गीको एउटा लहरा हुन्छ, त्यो पनि उत्तर पूर्वमा रोप्न सकिन्छ। शिवको स्थान भएको हुनाले घरमा शिवलिङ्गी रोप्न सकिन्छ, अपराजिता रोप्न सकिन्छ, पारिजात रोप्न सकिन्छ। साथसाथै गुर्जो, तुलसी, धतुरो आदि विभिन्न प्रकारका औषधिहरू जो औषधि गुणधर्म भएका हुन्छन् ती औषधिहरू तपाईँले त्यहाँ रोप्ने उत्तरपट्टिको भागमा। त्यसो गर्यो भने वास्तुको दोष शमन पनि हुन्छ र तपाईँको अनुकूल त्यो घर पनि तपाईँको अनुकूल बन्छ। यो एउटा पक्ष छ। दोस्रो पक्ष के छ भने अब घरमा तपाईँले निर्माण गर्नुभयो, राम्ररी केही करेक्सनहरू पनि गर्नुभयो, वास्तु अनुसार तपाईँले घर गृह निर्माण गरिसक्नुभयो। निर्माण गरिसकेपछि गृह वास्तु पूजा अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। गृह वास्तु पूजा गर्दाखेरि वास्तुको दोष नलागोस् भनेर गृह वास्तु पूजा गरिन्छ। गृह वास्तु पूजा गर्दाखेरि पूर्व, पश्चिम, उत्तर, दक्षिणी सम्पूर्ण दिशा र उपदिशाहरूमा त्यसको जुन तरङ्ग छ, त्यसको प्रभाव छ, अत्यन्त दिव्य भावका साथ पर्छ। यदि वास्तु पूजा गर्दाखेरि तपाईँलाई सकारात्मक ऊर्जा प्राप्त हुन्छ। वास्तु देवता हुन् भनेर भनिन्छ। वास्तु देवता पनि हुन्, ऊर्जा र शक्तिका प्रतिबिम्ब पनि हुन् र साथसाथै त्यो यदि दूषित हुँदाखेरि, भूमि दूषित हुँदाखेरि वास्तुको दोष लाग्छ, भूमिलाई व्यवस्थित गर्दाखेरि वास्तुको दोष लाग्दैन। तसर्थ हामीले पूजा गर्दा, आराधना गर्दा, जे गर्दा पनि वास्तु अनुसार गऱ्यौँ भनेदेखि त्यसको सकारात्मक ऊर्जा हामीले पाउन सक्छौँ। एउटा सन्दर्भ रह्यो। दोस्रो सन्दर्भ, जीवनमा विभिन्न प्रकारका आयामहरू, विभिन्न प्रकारका आयामहरू जीवनसँग, मानिसको जीवनसँग जोडिएका हुन्छन्। तर परिस्थिति जस्तो सुकै परिस्थिति बने पनि मानिसले के गर्छ भन्दाखेरि उसले सकारात्मक जीवन सहज रूपमा अगाडि बढाउनको लागि अत्यन्त ध्यान दिएको हुन्छ। र जब उसले सकारात्मक चिन्तन, सकारात्मक स्वरूप, सकारात्मक भावबाट ऊ तरङ्गित हुन्छ, सकारात्मक चिन्तन उसको जीवनमा आउँछ अनि ऊ वास्तवमा ऊ सहज जीवन उसले यापन गर्न सक्छ। सहज जीवन यापन गर्नुको लागि तपाईँलाई के चाहिन्छ भन्दाखेरि भूमि बसोबास तपाईँको सबै सकारात्मक ऊर्जा आउनु पर्यो। सबै दिशा उपदिशाबाट, सम्पूर्ण दिशा उपदिशाबाट सकारात्मक ऊर्जाको सञ्चार भयो भने तपाईँले सुख शान्ति समृद्धिको अनुभूति प्रत्यक्ष रूपमा गर्न सक्नुहुन्छ। यदि तपाईँको जीवनमा सुख शान्ति समृद्धिको लागि पनि प्राप्त हुने कुनै पनि केही पक्षहरू छन् जसले तपाईँलाई जहिले पनि उद्वेलित गर्छ, कुनै सकारात्मक पक्ष छन् जसले तपाईँलाई उत्साह प्रदान गर्छ भने नकारात्मक पक्षले तपाईँ दुखी बनाउँछ, अशान्त बनाउँछ। सकारात्मक पक्ष जब विस्तारित हुन्छ तपाईँले सुख शान्ति समृद्धिको अनुभूति गर्नुहुन्छ। नकारात्मक पक्ष सन्तुलित हुन्छ, असन्तुलित हुन्छ जब नकारात्मक पक्ष तपाईँलाई अनेक प्रकारको कष्ट दुःख पीडाहरू आइपुग्छ। त्यस कारणले गर्दा दर्शकवृन्द, हामीले सकारात्मक ऊर्जाको सञ्चार जीवनमा अति आवश्यक छ। सकारात्मक ऊर्जाको सञ्चार गऱ्यौँ भनेदेखि सबै प्रकारबाट समन्वयवाद, सर्वसमन्वयवादको आवश्यक छ। पृथ्वीले जलसँग, जलले तेजसँग, तेजले वायुसँग, वायुले आकाशसँग सहजताका साथ समन्वय गरेको देखिन्छ। जब पृथ्वी जल तेज वायु आकाशको समन्वय रहन्छ तबसम्म मानिसको जीवनमा त्यो सन्तुलन, त्यो सहजता, त्यो सहज अवस्थाबाट जब मानिस अगाडि बढ्छ समन्वय चलिरहेको हुन्छ, सहज रूपमा समन्वय चलेको हुन्छ। यदि समन्वय जहाँ बिग्रियो, सन्तुलन जहाँ बिग्रियो, तपाईँ गाडी चलाउनुहोस्, बाइक चलाउनुहोस् अथवा जहाज उडाउनुहोस्, जे गर्नुहोस्, तपाईँलाई त्यो सन्तुलन चाहिन्छ नि त। तपाईँ कुन कुन तरिकाले तपाईँले आफूले चलाएको साधनलाई कसरी सन्तुलित गरेर ल्याइराख्नु भएको छ। सामान्य रूपमा दुई चक्र छ, दुईटा चक्र छ नि त, सिधै तपाईँको केही नलागिकन दुई चक्कामा तपाईँ उभिन सक्नुहुन्न नि त। जब त्यो हिँड्छ, त्यो गति सुरु गर्छ, साइकल होस् बाइक होस्, जब हिँड्न थाल्छ नि तपाईँ त्यो सन्तुलन कायम हुन्छ। नहिँड्दाखेरि तपाईँ ठ्याक्कै दुई चक्कामाथि बाइकमाथि तपाईँ अडिनै सक्नुहुन्न बिना स्ट्यान्ड लगाएर। यसको आशय के हो भन्दाखेरि जसरी गाडीमा चारवटा चक्का हुन्छ नि, त्यो चारवटा छवटा दसवटा जति चक्का नि त्यो सन्तुलित छ, तर पनि त्यो कुदाउनलाई तपाईँ सन्तुलन चाहियो भने आफ्नो बाटो, दृष्टि, यात्रा, त्यो सारा सन्तुलन चाहिन्छ। जीवन सारा जीवन के हो भन्दा एउटा सन्तुलन, सन्तुलित जीवन, सन्तुलित आहार, सन्तुलित जीवन पद्धति, सन्तुलित चिन्तन र सन्तुलित सहजताका साथ सन्तुलित जीवन पद्धति नै आवश्यक हुन्छ। मानिस जब सन्तुलित जीवन पद्धतिबाट अगाडि बढ्छ त्यसले सहज रूपमा त्यसले जीवनमा सुख शान्ति समृद्धि प्राप्त गर्छ। जब सन्तुलित जीवन उसले यापन गर्दैन, उसले अनेक प्रकारका कष्टहरू बेहोर्नुपर्छ।
त्यस कारणले गर्दा दर्शकवृन्द, सन्तुलित जीवन, सन्तुलित भोजन र सन्तुलित चिन्तन अति आवश्यक छ मानवलाई। सन्तुलित भोजन रहेन भनेदेखि मानिस स्वास्थ्य बिग्रिन्छ। त्यस्तै सन्तुलन भोजनमा छ, भिन्न भिन्न प्रकारका आयाममा छन्। भोजनमा सन्तुलन चाहियो, यात्राको लागि तपाईँले चलाएका साधनमा सन्तुलन चाहियो भने जीवनमा सन्तुलन चाहियो कि चाहिएन त? सुख शान्ति समृद्धि प्राप्तको लागि सन्तुलन चाहियो कि चाहिएन त? सन्तुलित जीवनयापन गर्ने स्थिति बनाउने हो कि होइन त? यो बडा गम्भीर प्रश्न छ। आज मानिस विभिन्न प्रकार दुःख, कष्ट, अशान्ति, अप्ठ्यारोबाट मानिस अगाडि बढिरहेको छ। किन भन्दाखेरि उसले जब अवसर पाएको थियो उसले सन्तुलित जीवनयापन गर्न सकेन। उसको आहार, विचार, सोच्ने शैली सन्तुलित बनेन, अत्यन्त अप्ठ्यारो परिस्थितिहरू निर्माण भयो। उसको आहार सन्तुलन रहेन, विचार सन्तुलन रहेन, व्यवहार सन्तुलित रहेन। आहार, विहार र विचार सन्तुलन नरहेपछि समस्याहरू बढ्दै गए। अब मानिसले अनेक प्रकारका कष्टहरू भोग्दै गएको छ। त्यो कष्ट भोग्नुको मूल कारण के हो भन्दाखेरि उसले सन्तुलित जीवनयापन गर्नको लागि उसले आफ्नो विचार, आफ्नो चिन्तन, आफ्नो सोच, आफ्नो प्रभावलाई उसले कहिले पनि सहज रूपमा अगाडि बढाउन सकेन। त्यस कारणले आज अशान्त छ। तपाईँले औषधि सेवन गर्नुहुन्छ, कुनै पनि समस्या छ भने औषधि सेवन गर्नुहुन्छ, सन्तुलित रूपमा भोजन औषधि गर्नु पर्यो। एकै दिन सबै औषधि खानु भने तपाईँ मृत्यु पनि हुनसक्छ। त्यस कारणले हर ठाउँमा सन्तुलन आवश्यक छ, समन्वय आवश्यक छ। वास्तुशास्त्रमा यही विषयमा चर्चा गरिएको छ कि प्रकृतिसँग तपाईँ सन्तुलन मिलाएर अगाडि बढ्नुहोस्। प्रकृतिको प्रत्येक अंश अंशसँग तपाईँको सन्तुलन मिल्नु पर्यो। जब सन्तुलन बिग्रियो तपाईँलाई समस्या सुरु भयो। चाहे तपाईँ यात्रा गर्नुहोस्, चाहे धन प्राप्त गर्नुहोस्, धन कमाउनलाई प्रयासरत हुनुहोस्, जे गर्नुहोस् तपाईँलाई सन्तुलन चाहिन्छ जीवनमा। जुन दिन सन्तुलन बिग्रियो मानिसलाई अनेक प्रकारका अप्ठ्याराहरू, पीडाहरू आउँछन्। सन्तुलन बिग्रिन दिनु भएन। त्यस कारणले त शास्त्रको आवश्यक पर्छ, साइन्सको आवश्यक पर्छ, शास्त्रको आवश्यक पर्छ। किन कि सबै ठाउँमा सन्तुलन चाहिएको छ। यस कारणले दर्शकवृन्द, मानव जीवन, मानव स्वभाव र मानवको जुन प्रवृत्ति छ र मानवको स्वभाव के छ भने बडा अचम्मको प्रकृति छ। धरतीमा मनुष्य कर्म र भाग्य दुईटै लिएर आएको हुन्छ, तर उसले कर्म नगरिकन भाग्यको भरोसा बस्यो भने उसले प्रगति गर्नै सक्दैन। भाग्य मात्रै छ र कर्म गरेन भने पनि उसले सबै गरेका पूर्वजन्ममा गरेका सञ्चित कर्म, यही कर्म सबै समाप्त भएर जान्छ। त्यस कारणले भाग्य कर्मको सन्तुलन जीवनसँग अत्यन्त घनिष्ठतम छ। भाग्य र कर्म एक अर्काका पूरक हुन्। भाग्यमा छ, तपाईँको प्रारब्धमा छ, तर तपाईँले प्राप्त गर्नलाई प्रयास गर्नु भएन, कर्म गर्नु भएन, त्यो प्राप्तै हुँदैन। तपाईँको जीवनमा घर बनाउने योग छ, कुनै आचार्यहरूले भनिदिनु भयो कि तपाईँ घरको योग छ तर तपाईँले जग्गा पनि किन्नु भएन, नक्सा पनि बनाउनु भएन, त कसरी प्राप्त हुन्छ भन्दाखेरि हामी मनुष्य लोकमा आएपछि यो मर्त्य लोक भनिन्छ, कर्मलोक पनि हो। यो कर्मबाट सिद्धि गर्न, कर्म सिद्धिको लागि यज्ञ गरिन्छ। यज्ञ गर्दाखेरि भनिन्छ धर्मार्थ काम मोक्ष चतुर्विध पुरुषार्थ सिद्ध्यार्थम भनेर भनिन्छ। भनाइको आशय धर्म, अर्थ, काम, मोक्ष चतुर्विध पुरुषार्थ सिद्धि। पुरुषार्थ के हो भन्दाखेरि चतुर्विध पुरुषार्थ, चार प्रकारको भावलाई एकत्रित स्वरूपमा पुरुषार्थ हुन्छ। धर्म धारण गर्ने विषय, धर्मपछि अर्थ प्राप्ति, अर्थ प्राप्ति भएन भने पुरुषार्थ सम्भव छैन। धर्मपछि अर्थ प्राप्त हुन्छ, धर्म, अर्थ, काम, काम, कर्म, कर्म अति आवश्यक छ। त्यसपछि मोक्ष। यो पुरुषार्थ के हो? पुरुषार्थ भनेको के हो भन्दा चारवटा आयामहरू भयो भने मान्छे पुरुषार्थी हुन्छ। पुरुषार्थी भनेको के हो? धर्ममा ऊ निष्ठावान रहनु पर्यो, ऊ धर्ममा निष्ठावान हुनु पर्यो, चरित्रवान हुनु पर्यो। भनाइको आशय, शास्त्रको आशय के हो भने चरित्रवान, निष्ठावान, समर्पित हुनु पर्यो र साथसाथै अर्थ प्राप्तिको लागि निरन्तर प्रयत्नशील हुनु, अर्थ प्राप्ति, धन प्राप्तिको लागि निरन्तर प्रयत्नशील गर्नु, सत्कर्ममा निरन्तर तल्लीन रहनु पर्यो, सत्कर्म जीवनमा गर्नु पर्यो। काम प्राप्तिको लागि काम मोक्ष, यो काम कर्म यदि गरेन, यदि जीवनभरि यो चारवटा सन्तुलन मिलेन, धर्म, अर्थ, काम, मोक्ष, मोक्ष त अन्तिमको यात्रा हो, मोक्ष त अन्तिमको अन्तिम प्रस्थान हो। मृत्युपछि मोक्ष अथवा त्यही जीवन चक्रमा चलायमान भइराख्ने भनेपछि आशय के रहेछ भने शास्त्रको धर्म, अर्थ, काम तिनवटा चाहिँ हामीले यो लौकिक जीवनमा हामीले प्राप्त गर्नै पर्छ। मोक्ष त अदृश्य छ, त्यो त अरूको हातमा छ। मोक्ष तपाईँ कर्मको आधारमा मोक्ष प्राप्ति हुने, निर्वाण प्राप्त हुने या नहुने तपाईँको हातमा छैन, कि त्यो परमात्माको, त्यो शास्ताको, त्यो परमात्माको हातमा छ। तर तपाईँको तिनवटा त तपाईँको हातमा छ नि त। त्यसको मोक्ष छोडिदिउँ, धर्म, अर्थ, त्रिविध पुरुषार्थ पनि भनिएको छ। कतै आचार्य कौटिल्यले, चाणक्यले त्रिविध पुरुषार्थ पनि भनेको छ।
धर्म, अर्थ, काम यो तिनटालाई पुरुषार्थ भनिएको छ। कौटिल्यको अर्थशास्त्रमा पनि त्रिविध पुरुषार्थ। मोक्ष कसैले देखेको छैन, हुन्छ हुँदैन थाहा छैन, तर तिनटा त तपाईँले प्रत्यक्ष बोध गरिराख्नु भएको छैन। धर्म तपाईँले यहाँ बोध गर्न सक्नुहुन्छ, अनुभूति गर्न सक्नुहुन्छ धर्म। अर्थ प्राप्तिको लागि, धन प्राप्तिको लागि तपाईँ बिहानदेखि बेलुकासम्म पुरै एकदम गोरु जोतिए जस्तो जोतिराख्नु भएको छ। के को लागि त? अर्थ प्राप्तिको लागि हो। जीवन अर्थपूर्ण छ, रहस्यपूर्ण छ, त्यसलाई बाँच्नको लागि तपाईँलाई अर्थ आवश्यक पर्छ, द्रव्य आवश्यक पर्छ। त्यसको लागि तपाईँ कर्म गरिराख्नु भएको छ। बालबच्चा, छोराछोरी, सन्तान, गाडी, घर, मोटर, जे जे छ तपाईँको भौतिक आवश्यकताहरू, भौतिक आवश्यकता जे जे छ त्यो प्राप्ति त कसरी हुन्छ भने अर्थबाट प्राप्त हुन्छ, धनबाट प्राप्त हुन्छ, पैसाबाट प्राप्त हुन्छ, श्रमबाट प्राप्त हुन्छ। त्यस कारण श्रम र श्रमको सम्बन्ध छ। तसर्थ दर्शकवृन्द, पुरुषार्थको लागि पनि त्यो धर्म आवश्यक रहेछ। अर्थ प्राप्तिको लागि प्रयत्न अति आवश्यक छ, कर्म आवश्यक छ। र धर्म, कर्म र अर्थ यो तिनवटा जुन आयाम छ यो सन्तुलित रह्यो भने तपाईँ सफल व्यक्तित्व हो। यो भौतिक जगतमा सफल हुनुहुन्छ तपाईँ। यो पराभौतिक भौतिक जुन स्थिति छ, भौतिक अवस्थामा यो संसार भौतिक हो। फिजिक्सले सबै वस्तु पदार्थलाई सारा भौतिकी देख्छ, सारा भौतिकी हो। भौतिक शास्त्र फिजिक्स जुन जे छ यसले सारा पदार्थलाई पार्ट पार्टमा टुक्रा टुक्रा पारेर अथवा सम्पूर्ण एकत्रित रूपमा पनि उसले के देख्छ भने पदार्थलाई भिन्न भिन्न स्वरूपमा देख्दछ। त्यो ऊर्जा होस्, चाहे चेतना होस्, चाहे ठोस होस्, चाहे तरल होस्, चाहे जीवित होस् या निर्जीव होस्, उसको आफ्नो आफ्नो गुणधर्म स्वभाव हुन्छ। तसर्थ पानीको, आगोको, धरतीको सबैको आफ्नो आफ्नो गुणधर्म स्वभाव हुन्छ। त्यो स्वभाव अनुसार नै मानिसको जीवन चलायमान भएको हुन्छ, मानिस गतिशील हुन्छ। तसर्थ दर्शकवृन्द, मानव जीवनको लागि नै यी सारा आयामहरू छन्, सारा चिन्तनहरू छन्, सारा सोचहरू छन्, सारा आयामहरू एकअर्काका परिपूरक भएर गएका छन्। तसर्थ पुरुषार्थ सिद्धि प्राप्ति गर्नको लागि पनि तपाईँलाई सहज ठाउँ चाहियो, भूमि उपयुक्त चाहियो, भवन उपयुक्त चाहियो। भूमि, भवन र भविष्यको जुन आधार छ, भूमि प्राप्त हुनुपर्यो, भवन निर्माण हुनुपर्यो र भविष्य तपाईँको त्यहाँ सुरक्षित छ, तपाईँको बसोबास सुरक्षित छ। जब सुरक्षित बसोबासतिर हामी चिन्तन गर्दैनौँ, अहिले समस्या बाढी पहिरोले अति धेरै कष्ट दियो, मानिसहरू अत्यन्त धेरै अनाहकमा ज्यान गुमाए र व्यवस्थित हाम्रो आवास भएन नि त। नदीका छेउमा गएर घर बनाएको छ, सारा ध्वस्त भयो, कति खरबौँ खरबको सम्पत्ति नाश भयो। अहिले संसारभरि यो बाढी पहिरोले अति धेरै कष्ट दिइरहेको छ। यसको कारण के भन्दा हाम्रो व्यवस्थित हामीले भूमि चयन पनि गऱ्यौँ न, जहाँ जग्गा पायो त्यहीँ हामीले घर बनायौँ, बाढी आयो सबै घर सर भत्काएर उडाएर सबै लगिदियो। किन भन्दाखेरि त्यो राज्यको दायित्व पनि हुन्छ, व्यक्तिको दायित्व पनि हुन्छ। नदीको किनारमा बस्नु हुँदैन भन्ने कुरा त शास्त्रले भनेको छ। नदीको किनारमा कहिले पनि गृह निर्माण गर्नु हुँदैन, बसोबास गर्नै हुँदैन भनिएको छ। नदीका छेउछाउ त त्यो किनकि वरुणको स्थान हो, त्यहाँ देवताहरू, नागहरू, नाग कन्याहरूको, नागहरूको, सरीसृप आदि गरेका जीव जन्तुहरूको बसोबास हो। त्यो नदीको वारिपारी त भिन्न भिन्न प्रकार जलचर, थलचर, नभचर सबै प्रकार प्राणीहरूको आश्रय स्थल हो नदीको किनार। तर मानिसको होइन, मानिस त नदीको किनारभन्दा अलिक टाढा बस्नुपर्छ। तर अहिलेको समस्या के भइरहेको छ भने हामीले व्यवस्थित आवासको निर्माण हामीले गरेनौँ, त्यसको परिणाम हामीले भयावह स्थिति झेलिरहेका छौँ। नदीको बाटो हामीले जसरी दिनुपर्ने हो, नदीलाई जसरी अगाडि बढाउनु पर्ने, नदी जसरी व्यवस्थित रूपमा नदीको सहज रूपमा त्यो जल प्रवाह हुनुपर्ने हो, पानीको प्रवाह जसरी सहज रूपमा अगाडि बढ्नुपर्ने त्यो बढ्न सकेन। त्यसको परिणाम के भयो त? जलको प्रवाह व्यवस्थित नबढेपछि समस्या कहाँ भयो भन्दा जल प्रवाह नबढेपछि समस्याहरू उत्पन्न भए। त्यो समस्याको परिणाम के भयो भनेदेखि मानिसहरूले कष्ट, दुःख, अशान्ति, पीडा प्राप्त गरे। तसर्थ दर्शकवृन्द, यो जीवनमा हामीले सहज रूपमा सार्थक जीवनको लागि हामीले यी सारा आयामहरूमा ध्यान दिनैपर्छ। यो भाव छ शास्त्रमा, यो भाव बताइएको छ। तसर्थ शास्त्रले बताएको अनुसार हामीले जुनै पनि कर्म गऱ्यौँ भनेदेखि त्यो कर्मको परिणाम बसोबास होस्, चाहे घर घडेरी जग्गा भूमि जहाँ छ त्यो आवास योग्य छ कि छैन, हामीले त्यो भावमा ध्यान दिएका छौँ कि छैनौँ। यदि त्यो भूमि आवास योग्य छ, कल कारखाना योग्य छ अथवा कुन प्रकृतिको छ, त्यो भूमि आवास योग्य छ भनेदेखि त्यही आधारमा विचार गर्नुपर्छ। आवास योग्य भूमिलाई आवास योग्य भूमि निर्माणको लागि नक्षत्रहरूको बडो प्रभाव हुन्छ। दग्ध नक्षत्रहरू र साथ क्रूर कर्मका लागि, मिश्रित कर्मका लागि नक्षत्रहरू छन्। कुन कर्मको लागि कुन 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 प्रकारको नक्षत्रहरूको प्रभाव हामीलाई आवश्यक पर्छ। साधना गर्दा वैदिक, तान्त्रिक, लौकिक, परालौकिक जुन प्रकारको साधना गरे पनि त्यो नक्षत्रको स्थिति, आकाशमा नक्षत्रहरू कुन अति प्रकाशित छन्, तिनीहरूको प्रभाव धरतीमा कस्तो परिरहेको छ, नक्षत्रको प्रभाव र प्रतापको बारेमा अति आवश्यक छ जान्नलाई। यसका साथसाथै त्यो नक्षत्रको आधारबाट जसरी शिलान्यास गरिन्छ, नक्षत्रको आधारमा जब व्यवस्थित रूपमा शिलान्यास गरिन्छ, राशि नक्षत्र योग करण मुहूर्त साहित मुहूर्त सारा मिलाएर जब व्यवस्थित रूपमा शिलान्यास गरियो भनेदेखि त्यहाँ ऊर्जा निरन्तर चलायमान हुन्छ, त्यो नक्षत्रको प्रभाव सधैँ त्यहाँ परिरहेको छ, सकारात्मक ऊर्जा सधैँ परिरहेको हुन्छ। दर्शकवृन्द, यो चर्चाका साथसाथै हामी छोटो विश्रामको सम्मुख आइसकेका छौँ। विश्रामपछि पुनः दर्शकहरूका जिज्ञासालाई लिएर आउने नै छु। यो छोटो विश्राम। दर्शकवृन्द, पुनः स्वागत छ कार्यक्रम वास्तुशास्त्रमा। यहाँहरूका जिज्ञासालाई हामी प्रत्यक्ष रूपमा समाधान गरिरहेका छौँ र जगत, जीवन र प्रकृतिका विविध आयामहरू छन्, त्यस कारणले गर्दा ऊर्जा चेतनाको विस्तारको सन्दर्भ छ। यसका साथसाथै जीवनमा वास्तुशास्त्रको जुन आयाम छ, हामीले लामो समयदेखि यसै विषयमा भिन्न भिन्न पक्षहरूलाई लिएर चर्चा गरिरहेका छौँ। वास्तुमा पर्यावरण वास्तुको जुन चिन्तन छ, पर्यावरण वास्तु बडो महत्त्वपूर्ण मानिन्छ। पर्यावरण वास्तुमा यति गहनतम विषय छन् जसले पर्यावरणको सन्तुलन, संरक्षण, सम्वर्धन र मानव जीवनसँग त्यसको प्रत्यक्ष तालमेलको विषयमा चर्चा गरेको छ। पर्यावरणको जुन अवस्था छ, पर्यावरणको जुन स्थिति छ, प्रकृतिको जुन अवस्था छ, पर्यावरणको जुन अवस्था छ, त्यो अवस्था भनेको कस्तो छ भन्दाखेरि हामीले पर्यटन र पर्यावरण एकअर्कासँग जोडिएको छ। जब हामी यात्रा गर्छौँ, जङ्गलको यात्रा गर्छौँ, नदीहरूको यात्रा गर्छौँ अथवा अत्यन्त साहसिक पदयात्रा गर्छौँ, त्यो सन्दर्भमा साहसिक पदयात्रा गर्दा पनि हामीले जङ्गललाई हामीले कसरी बुझिरहेका छौँ, जङ्गलको स्थिति के छ, वनको स्थिति के छ, त्यो वन जङ्गलहरूको जुन संरक्षण सम्वर्धन कति आवश्यक छ। प्रकृतिमा यदि जङ्गल हुँदैन थियो भने, प्रकृतिमा यदि भूमि भ्रमणको लागि यदि वन हुँदैन थियो भने प्रकृति सन्तुलित हुन सक्दैन थियो। तसर्थ हामीले जीवनमा प्रकृतिमा सन्तुलन कायम गर्नको लागि जङ्गल आवश्यक पर्छ। त्यो वन जङ्गललाई संरक्षण आवश्यक पर्छ। वन जङ्गलको संरक्षणबाट के हुन्छ भन्दाखेरि पर्यावरण शुद्ध र परिष्कृत हुन्छ। प्रत्येक व्यक्तिले शास्त्रमा भनिएको छ, वास्तुशास्त्रको मूल ग्रन्थहरूमा बताइएको छ, प्रत्येक व्यक्तिले जसरी हामी तुलसी विशेष दिनमा एकादशीमा रोप्छौँ र तुलसीको विवाह गर्छौँ, यो पर्यावरणसँग सम्बन्धित छ। अन्य प्रकारका 1400 भन्दा धेरै प्रकार वनस्पतिहरू नेपालमा पाइन्छ जो औषधीय वनस्पतिहरू छन्। संसारमा लाखौँ प्रजातिका वनस्पतिहरू पाइन्छन्, तर त्यसमा औषधीय गुण भएका 6000 प्रकारका वनस्पतिहरू छन्। लाखौँ प्रकारका वनस्पतिहरूभित्र 6000 प्रकारका वनस्पतिहरू संसारभरि छन्। त्यसमा पनि अत्यन्त त्यो तीन तहमा विभाजन गरिएको छ। त्यसमा 1400 भन्दा धेरै प्रकारका वनस्पतिहरू नेपालभित्र पाइन्छन्। ती वनस्पतिहरूमा यति धेरै ऊर्जा, यति धेरै सहजता छ, त्यो अति धेरै महत्त्वपूर्ण छ। र त्यो वनस्पतिको सदुपयोगबाट, त्यो वनस्पति र औषधिको सदुपयोगबाट तपाईँले महत्त्वपूर्ण कार्य सम्पादन गर्न सक्नुहुन्छ। र नेपाल त यस्तो भूमि हो जहाँ तपाईँले जे पनि फ्याँकिदिनुहोस्, यहाँ त त्यो पत्थरको बीचबाट, पत्थर फोडेर बीचबाट पिपल उम्रिने ठाउँ हो। अन्त कहाँ यो सम्भव छ? त्यो कुनै चराले एउटा पिपलको दाना खायो, त्यो ल्याएर बीजलाई पनि उसले पचाउन सकेन, ल्याएर कुनै चेपभित्र, ढुङ्गाको चेपभित्र ल्याएर उसले बिष्टा गर्यो, त्यहीँबाट पिपल, त्यो ढुङ्गा फोडेर पिपल बाहिर निक्लिन्छ। कस्तो यहाँको प्रकृति कस्तो शक्तिशाली छ, यहाँको प्रकृतिमा कति साहस छ, ढुङ्गालाई पनि फोडेर निक्लिन सक्ने त्यो बीज यहाँ प्राप्त हुन्छ। त्यसकारणले पर्यावरणको सन्तुलनको लागि हामीले वनस्पतिको रोपण अति आवश्यक छ। अब राशि अनुसार वनस्पतिहरू रोप्ने विधान पनि शास्त्रमा पाइन्छ। आज यो विषयमा धेरै लामो समयदेखि यो विषयमा चर्चा गर्ने जुन क्रम छ, दर्शकहरू जिज्ञासा थियो, तर आज यसलाई समावेश गरिँदैछ। राशि अनुसार वनस्पतिको रोपण पनि छ दर्शक। नक्षत्र अनुसार वनस्पति, नक्षत्र वाटिका निर्माणको सन्दर्भ। घरमा मानिसले अहिले पछिल्लो समय 7वटा घोडा भएको एउटा चित्र राख्ने गर्छन्। धेरैले सोध्ने गर्नुहुन्छ कता फर्काएर राख्ने।
आजभन्दा 7-8 वर्ष पहिले रेडियोको माध्यमबाट यो विषय हामीले यही कान्तिपुरको जुन यो कार्यक्रमको माध्यमबाट 7वटा घोडाको रहस्यको बारेमा चर्चा गऱ्यौँ। आज त्यो भाइरल बनेको छ। 7वटा घोडा घरमा राख्ने मानिसको होडबाजी चलेको छ। तर त्यो 7वटा घोडा राख्नुको मूल आशय के हो त? 7वटा घोडा मात्र होइन दर्शकवृन्द, 7वटा घोडामा उदाउँदो गरेको सूर्य र साथसाथै त्यहाँ भएको भगवान सूर्यको रथ आवश्यक पर्छ। 7वटा घोडा, त्यसमाथि रथ, त्यसमाथि भगवान सूर्य, सूर्यको जुन स्वरूप, यस्तो प्रकारको चाहिँ तपाईँले फोटो राख्ने हो। 7वटा घोडा राख्नुको आशय, त्यसको सिम्बोलिक प्रभाव के हो त भन्दा घोडाभन्दा छिटो कुद्ने सामर्थ्य तपाईँले प्राप्त गर्नु हो। घोडा जहिले पनि तपाईँको एउटा उसमा रहन्छ नि, जति बेला पनि तयार रहन्छ कुद्नलाई, दौड्नलाई, जति बेला स्फूर्तिमा रहन्छ, जति बेला शक्ति र सामर्थ्यमा रहन्छ घोडा, अश्व भनिन्छ। वेदमा पनि जसको चर्चा छ, वेदमा घोडाको चर्चा आइन्छ, अश्वारोही भनेर भनिएको छ, अश्व भनेर भनिन्छ। त्यसकारणले अश्विनी नक्षत्र पनि पहिलो नक्षत्र नै अश्व, घोडाको शिर जस्तो छ, त्यसकारणले उसको नामै अश्विनी नक्षत्र भयो। भरणी नक्षत्र भकारी जस्तो हो, कृतिकाको एउटा स्वरूप छ। त्यस्तै गरेर अनेक नक्षत्रहरूको आफ्नो आफ्नो स्वरूप छ, आफ्नो आफ्नो प्रकार छ, स्वरूप र स्वभाव छ। तसर्थ दर्शकवृन्द, नक्षत्रहरूको जुन स्वरूप, स्वभाव र प्रकार छ, त्यो आधारमा अश्विन्यादि नक्षत्रहरूको जुन प्रभाव छ, अश्विन्यादि नक्षत्रहरूको जुन प्रभाव र स्वभाव र स्वरूप छ, त्यो बडो महत्त्वपूर्ण छ। त्यस्तै गरेर त्यो जुन सूर्यको उदाउँदो सूर्यभन्दा पहिले, सूर्य उदयभन्दा पहिले उठ्नुहोस् भनेको त्यो चिन्तन हो। सूर्योदयभन्दा पहिले उठेर तपाईँ राम्ररी काम सम्पादन गर्न सक्नुहुन्छ। घाम उदाउनुभन्दा पहिले उठ्नुभयो भने ब्रह्म मुहुर्तमा तपाईँ उठ्नुहुन्छ। ब्रह्म मुहुर्तमा उठेपछि तपाईँले के हुन्छ, तपाईँको योग, ध्यान, तप, साधना, त्यो त अत्यन्त महत्त्वपूर्ण समय हुन्छ। बिहानको जुन उषाकाल हुन्छ त्यो त अति शक्तिशाली समय मानिन्छ, अत्यन्त चेतना र ऊर्जाको समय मानिन्छ, शक्ति र सामर्थ्यको समय मानिन्छ। त्यो समयलाई शक्ति सामर्थ्यको विस्तार भएको समय मानिन्छ। त्यो ब्रह्म मुहुर्त प्रातःकालीन समय, त्यो समय असाध्यै शक्तिशाली र सामर्थ्यवान मानिन्छ। त्यस कारणले त्यो समयमा यहाँले विचार गर्नुपर्ने विषय के छ भने त्यो सूर्योदयभन्दा पहिले उठ्ने, घोडाभन्दा छिटो कुद्ने, यो चिन्तन हो त्यो घोडा, सूर्य र उदाउँदो सूर्यको चित्र राख्नुको कारण। र सूर्य जस्तै सधैँ गतिशील, कहिले पनि अल्छी आलस्य राख्नु भएन। घाम एक दिन झुल्केनन् भने तपाईँ यो धरतीमा कोही टिक्न सक्छ? घाम एक दिन देखिएन भने कुन हालत हुन्छ? धरती अन्धकार हुँदैन। एक दिन ग्रहण लाग्दा पनि हाहाकार मचिन्छ। खग्रास सूर्यग्रहण लाग्यो भने कस्तो हाहाकार हुन्छ धरतीमा। त्यस कारणले मूल विषय के हो भने दर्शकवृन्द, जुन धरतीमा प्राकृतिक विपत्तिहरू, प्राकृतिक प्रकोपहरू जुन आउने गर्दछन्, त्यो धरतीमा पर्यावरणको विनाशको कारणले आइरहेका छन्। बेमौसममा पानी परेको छ, जाडो लाग्ने समयमा जाडो छैन, गर्मी लाग्ने ठाउँमा गर्मी छैन, ठ्याक्कै उल्टो परेको छ। वर्षा ऋतुमा पानी छैन, हेमन्त ऋतुतिर पानी परिरहेको छ। त्यस कारणले गर्दा प्रकृतिको सन्तुलन, पर्यावरण वास्तुको सन्तुलन आवश्यक छ। वास्तुशास्त्रमा यही बताइएको छ कि तपाईँ प्रकृतिसँग मिलेर बस्ने, तपाईँले प्रकृतिसँग मिलेर बस्नु पर्यो। प्रकृतिसँग मिलेर बस्नको लागि सन्तुलित जीवन अति आवश्यक छ। सन्तुलित जीवन यस अर्थमा आवश्यक छ, जीवनका विभिन्न रङ्गहरू छन्, त्यो रङ्गहरूमा सन्तुलित जीवन, सन्तुलित भोजन, सन्तुलित आहार, व्यवहार पनि सन्तुलित चाहियो। र पर्यावरण पनि तपाईँले वृक्षारोपणको सन्दर्भमा राशि अनुसार जुन वृक्षारोपणको चिन्तन थियो, त्यो मेष र वृश्चिक राशि हुने व्यक्तिहरूको लागि रातो रङ, रातो फुल्ने फल्ने चोप आउने वृक्ष वनस्पतिहरू असाध्यै राम्रो हुन्छ। त्यस्तो वनस्पति रोप्नुहोस्। रातो चन्दन हुन्छ। अनेक प्रकारका वनस्पतिहरू छन्। सखुवा हुनिन्छ, सिसौ, सखुवा, जति रातो प्रकारको त्यो काठको प्रकृति रातो हुन्छ। त्यसमा वनस्पतिको बारेमा हामी आगामी समय चित्र बनाएर पनि प्रस्तुत गरौँला। तर अहिले सारांश रूपमा बुझ्दा मेष र वृश्चिक राशिको स्वामी ग्रह भनेको मङ्गल ग्रह, मङ्गल ग्रह भनेको रातो ग्रह। रातो स्वरूप फल्ने फुल्ने वनस्पतिहरू तपाईँलाई कल्याणकारी लाभदायक हुन्छ। नक्षत्र अनुसार, राशि अनुसार, फेरि नक्षत्र, फेरि त्यो नक्षत्र चरण, फेरि अक्षर अनुसार पनि छ नक्षत्रको निर्माणको सन्दर्भ। त्यसका साथ वृष र तुला राशि हुने राशि स्वामी, वृष र तुला राशिको राशि स्वामी ग्रह नै शुक्र ग्रह हो। शुक्र ग्रह भनेको वृष राशि र तुला राशि तपाईँको छ भने शुक्र ग्रह, शुक्र भनेको सेतो उज्यालो रङ, त्यस्तो प्रकार फल्ने फुल्ने वनस्पतिहरू तपाईँलाई कल्याणकारी हुन्छ। जस्तै कमल, रुख कमल, अन्य प्रकारका सेतो फुल्ने त कति छन् वनस्पतिहरू।
यसका साथसाथै मिथुन र कन्या राशिको राशि स्वामी ग्रह भनेको बुध ग्रह। बुध ग्रहको स्थिति के छ, कस्तो छ, बुध ग्रह कुन स्वरूपमा हो, त्यसकारणले बुधको प्रभाव। त्यो बुध हरियो फल्ने फुल्ने वनस्पतिहरू, प्राय अधिकांश वनस्पति हरियो हुन्छन्। मिथुन र कन्या राशिको राशि स्वामी ग्रह बुध, बुधकोसँग सम्बन्धित भनेको हरियो रङ हो। अब कर्कट राशिको सन्दर्भ भनेको सेतोसँग सम्बन्धित छ, सेतो प्रकारको वनस्पतिहरू जसबाट दुधहरू आउँछन् त्यस्ता वनस्पति रोपण गर्नुहोस्, बाहिर वृक्षारोपण गर्ने। सिंह राशिको लागि पनि रातो हो, सिसो आदि गरेका। सिंह राशिलाई रातो फुल्ने फल्ने वनस्पतिहरू, जसरी अनार रातो फल्छ, अनारको दाना रातो हुन्छ, त्यसमा खाद्य प्रकारको वनस्पति र विशेष गरेर वृक्षारोपणको लागि पनि त्यो उपयुक्त हुन्छ, रक्तचन्दन आदि। अब धनु र मीन राशिको लागि भने बृहस्पति राशि स्वामी ग्रह हो। बृहस्पति राशि स्वामी ग्रह र बृहस्पतिको रङ भनेको पहेँलो रङ हुन्छ। पहेँलो रङको फल्ने फुल्ने वृक्ष वनस्पतिहरू, जरा बोक्रा पात इत्यादि पहेँलो भएका वनस्पतिहरू शुभदायक हुन्छन्। त्यसमा बृहस्पति स्वामी ग्रह भएको हुनाले पहेँलो कुन फुल छ भन्दाखेरि पहेँलो फल्ने कति धेरै फुलहरू छन्। पहेँला फुल्ने फुलहरू त कति छन्। भर्खरै हामीले पहेँलो फल फुलहरूको ठुलो उत्सव गर्छौँ। रातो फुलको उत्सव, निलो फुलको उत्सव, भिन्न भिन्न प्रकारको फुलहरूको उत्सव, पुष्पोत्सव गरिन्छ। धनु र मीन राशि हुने व्यक्तिहरूलाई पहेँलो फल्ने फुल्ने वृक्ष वनस्पतिहरू सबै शुभ हुन्छन्। मैले नाम विशेष किनभने तपाईँहरूले सबै अनुभूति गर्नुहुन्छ। मकर र कुम्भ राशि हुने व्यक्तिहरूको लागि भनेको राशि स्वामी ग्रह भनेको शनि ग्रह। मकर र कुम्भ राशिको राशि ग्रह भनेको स्वामी ग्रह शनि। शनि भनेको निलो फुल्ने, छिर्के बुर्के टाटे पाटे फुल्ने वनस्पतिहरू, जसरी निलो कुन फुल्छ भन्दा अपराजिता फुल निलो फुल्दछ। यस्तै प्रकारले वनस्पतिहरूसँग सम्बन्धित छ विभिन्न प्रकार पहेँलो, सेतो, रातो, निलो, हरियो, यही रङ त रहेछ नि। रातो रङ रहेछ महत्त्वपूर्ण, पहिलो सुरुमा आयो मेष वृश्चिकको लागि रातो रङ आयो। वृष र तुलालाई सेतो आयो, वृष तुला र कर्कटलाई सेतो रङ आयो। मिथुन र कन्या राशिलाई हरियो रङ आयो र साथसाथै सिंहलाई रातो रङ आयो। धनु र मीनलाई पहेँलो रङ आयो, साथसाथै मकर र कुम्भलाई निलो रङ आयो। भनेपछि रातो, सेतो, पहेँलो, हरियो, निलो, यी रङहरू पाँचवटा महत्त्वपूर्ण रङहरूको प्रभाव रहेछ। त्यो पाँचवटा महत्त्वपूर्ण रङहरूसँग सम्पूर्ण 12 राशि, रातो रङ, पहेँलो रङ, हरियो रङ, निलो रङ, सेतो रङ, यी पाँचवटा रङ त महत्त्वपूर्ण रहेछ नि त। बैजनी रङलाई प्रयोग सबैले गर्न सके, 12वटै राशिले। बैजनी प्रेमको प्रतीक बैजनी भनिन्छ, पिङ्क पनि भनिन्छ। पिङ्क कसरी बन्छ त? प्याजी रङ कसरी बन्छ भन्दा रातोको मात्रा तपाईँले मजिठा भनिन्छ, रातोको मात्रा 70% हाल्ने र कालोको मात्रा 30% हाल्नुहोस् त त्यो बैजनी रङ बन्छ। रङलाई कसरी हेर्नुहोस्, कालो र कालो रङ 30%, कम्प्युटरमा तपाईँले ग्राफिक्स गरेर हेर्नु भने तुरन्त थाहा हुन सक्छ। रातो रङ तपाईँले 70% हाल्नुहोस्, रातो रङलाई उठाएर हाल्ने अनि त्यो कालोलाई पनि ल्याएर मिसाइदिने। कालो रङले नयाँ रङहरू निर्माण गर्छ, पहेँलो रङले नयाँ रङ निर्माण गर्छ, रातोले पनि नयाँ रङ, कालो पहेँलो। कालो यहाँ किन प्रयोग भएन भने कालो रङ मकर र कुम्भ राशिको लागि कालो पनि हो, तर कालो फल्ने फुल फल्ने वनस्पतिहरू अलिक एकदम न्यूनतम पाइन्छ। हलेदोको रङ, हलेदो त विशेष बेसार त पहेँलो फुल्छ, पहेँलो हुन्छ त्यसको स्वरूप। धन मीन राशिको लागि त पहेँलो बेसार हुनसक्छ, हलेदो हुनसक्छ। मकर र कुम्भलाई अपराजिता भनिसक्यो। र अन्य राशिहरूको लागि पनि तपाईँको राशिको रङ के छ भन्ने विषय त जानकारीमा आइसक्यो, त्यसअनुसार वृक्ष वनस्पति रोप्ने। अवश्य केही पनि भएन, राशि पनि थाहा छैन भने के गर्ने भन्दाखेरि जीव 21वटा वनस्पतिहरू रोप्ने। हाम्रा 21 कुल, त्यसमा बर, पिपल, समी र अन्य प्रकारका धेरै प्रकारका वनस्पतिहरू छन्। त्यसमा कमसेकम पनि तपाईँले घरमा आयातित वनस्पति होइन, यहाँको रैथाने वनस्पति रोप्नुहोस्। यहाँको प्रकृतिले, यहाँको माटोले, यहाँको भूगोलले त्यो स्वीकार गर्न सकोस्। त्यस कारणले दर्शकवृन्द, यहाँको भूगोलले स्वीकार गर्ने माटो, त्यो वनस्पतिहरू तपाईँले रोपण गर्नुभयो भनेदेखि अवश्य पनि सुख, शान्ति, समृद्धि र 21 कुल चाहिँ तर्दछन्। जब त्यो वृक्षमा पानी पर्दछ आकाशबाट, त्यहाँबाट पातबाट जुन पानी धरतीमा छ त्यो तर्पण हुन्छ, पितृहरू तृप्त हुन्छन् भनिन्छ। त्यस कारणले बर, पिपल, समी आदि गरेका वनस्पतिहरू सबैले रोप्न सकिन्छ। 12वटै राशिका व्यक्तिहरूले रोपेर पनि प्रकृति र पर्यावरणको संरक्षण गर्न सकिन्छ। यिनै चर्चाका साथसाथै दर्शकवृन्द, कार्यक्रम वास्तुशास्त्रको निर्धारित समय सकिसकेको हुनाले छायाङ्कनमा साथ दिने मित्र, प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरूसहित म वासुदेव कृष्ण शास्त्रीलाई आजलाई भने आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।